आज साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बीहरूका लागि विशेष आध्यात्मिक महत्त्व राख्ने दिन हो। विशेष गरी भगवान शिवको आराधनाका लागि समर्पित यस महिनामा सोमबारलाई शिवजीको प्रिय बार मानिन्छ। यही कारणले साउनको प्रत्येक सोमबार शिवालयहरूमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। आज बिहानैदेखि व्रत बसेका भक्तजनहरू शिवालयहरूमा पूजा गर्न र जल चढाउन लामबद्ध भएका छन्। विराटनगरका पनसखण्डी, विराटेश्वर, बासुकी महादेव स्थान लगायतका प्रमुख शिव मन्दिरहरूमा बिहानैदेखि व्रतालुहरूको घुइँचो देखिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
त्यस्तै काठमाडौँको पशुपतिनाथ मन्दिर, भीमेश्वर दोलखा, गलेश्वर म्याग्दी, मस्टा बझाङ, हलेसी महादेव खोटाङ, सिद्धेश्वर कञ्चनपुर लगायत देशका थुप्रै प्रसिद्ध शिवालयहरूमा भक्तजनहरूको ओइरो लागेको छ। साउन महिनालाई भगवान शिवको प्रिय मानिन्छ। यस महिनामा विशेष गरी महिलाहरूले मनोकामना पूर्तिका लागि व्रत बस्ने परम्परा छ। आजको दिनमा व्रतालुहरू शिवलिङ्गमा जल, दुध, दही, घिउ, मह र चिनी पञ्चामृत चढाउने गर्छन्। बेलपत्र, धतुरो, अकबरे फुल, जनै, सुपारी र रातो चन्दन अर्पण गरेर शिवको आराधना गरिन्छ। साथै ओम नमः शिवाय लगायतका शिवमन्त्रहरूको जप पनि गरिन्छ। अघिल्ला वर्षसँग तुलना गर्दा साउन सोमबारको धार्मिक महत्त्व युवा पुस्तामा पनि बढ्दै गएको देखिन्छ। धेरै युवा युवतीहरू व्रत बस्दै समूहमा मन्दिर जाने, सामाजिक सञ्जालमा धार्मिक भावना व्यक्त गर्ने प्रवृत्ति देखिन थालेको छ। कतिपय स्थानमा शिव पञ्चायन, रुद्री, महामृत्युञ्जय जाप तथा सन्ध्या आरती लगायतका सामूहिक धार्मिक कार्यक्रमहरू पनि आयोजना गरिएको छ। साउन महिनाको सोमबारमा भक्तजनहरूको ठूलो सङ्ख्यामा भिड हुने भएकाले सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। प्रमुख मन्दिरहरूमा ट्राफिक, स्काउट र स्वयंसेवकहरू परिचालन गरिएको छ। कतिपय ठाउँमा स्वास्थ्य सहायता कक्ष समेत राखिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।